नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शुभ बिहानी। शुभ बिहानीको साथमा म छु तपाईहरूकै साथी अमृता राई भने आजको बसाइमा मसँग हुनुहुन्छ एक विशेष अतिथि। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा म लगायत हाम्रो सम्पूर्ण टिम एकदमै हर्षित भएका छौँ। र अब भने म ढिला नगरिकन आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र उहाँ हुनुहुन्छ पछिल्लो समयमा हलहरूमा लागिरहेको चलचित्र साथै दर्शक श्रोताले पनि निकै नै रुचाएको चलचित्र गाउँ आएको बाटोको प्रोड्युसर अमोद राई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ सर।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर ठिकै नै छु।
सो यो जेठ 25 गतेदेखि गाउँ आएको बाटो प्रदर्शन भयो होइन, अहिले दोस्रो हप्तामा छ।
हजुर हजुर।
यो चलचित्र हेरिसकेपछि चाहिँ दर्शक श्रोताको माया अथवा प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
जस अब धेरैभन्दा धेरैले चाहिँ अब राम्रै प्रतिक्रिया दिनुभएको छ, चलचित्र मन पराइराख्नु भएको छ। धेरै दर्शकहरूले यो चलचित्रमा भनौँ आफूलाई पनि त्यो चलचित्रको कथासँग विभिन्न तरिकाले विभिन्न दृष्टिकोणबाट कनेक्ट गरिराख्नुपर्छ र हामीले भनौँ यो चलचित्रले भनौँ न दर्शक माझ चाहिँ एउटा भनौँ राम्रै पोजिटिभ रेस्पोन्सै पाइरहेछौँ हामीले।
चलचित्र हेर्दा एउटा साधारण परिवार माइला माइली अनि उहाँहरूको छोरा बिन्द्रेलाई देखाइएको छ। मलाई जहाँसम्म लाग्छ सबै पात्रहरूको आफ्नो महत्त्व हुन्छ र त्यो हुन पनि पर्छ र छ पनि मलाई जहाँसम्म लाग्छ। त्यसकारण उहाँहरू माइला माइली अनि उहाँहरूको छोरा बिन्द्रे पात्रले चाहिँ देखाउन खोजेको एउटा कथाको त्यो भावलाई तपाईँले भन्न पर्दा चाहिँ कसरी भन्नुहुन्छ?
अब यो चाहिँ एउटा ग्रामीण क्षेत्रमा जब सडक पुग्छ र त्यो सडकले चाहिँ एउटा परिवार जहाँ चाहिँ बाउ छोरा र आमा हुन्छ, उहाँ त्यो ठाउँमा उनीहरूको परिवारलाई त्यो एउटा सडक गएपछिको प्रभाव के हो भन्ने नै कथा हो। यो चाहिँ विशेष गरी बाउ छोराको कथा हो।
सो अब गाउँ आएकै बाटोको कुरा नै गरिरहँदा होइन, चलचित्रले एक किसिमको सफलता पाइसकेको छ होइन, यो 20th Busan film festival होइन, अनि यता टोरन्टो इन्टरनेसनल फिल्म फेस्टिभल जुन चाहिँ अब टप 5 भित्र पर्छ विश्वको जस बेस्ट फिल्म फेस्टिभलहरूमा टोरन्टो।
हजुर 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 हजुर।
सो यसरी विश्व प्रतिष्ठित फिल्म फेस्टिभलहरूमा यो गाउँ आएको बाटोले चाहिँ यस्तो फड्को मारिरहँदा तपाईँ एउटा चलचित्रको हिस्सा अथवा भनौँ प्रड्युसर भएको हैसियतले चाहिँ ठ्याक्कै भन्नुपर्दा यो गाउँ आएको बाटोमा त्यस्तो के छ र यस्तो चर्चा पायो जस्तो लाग्छ?
अब यो गाउँ आएको बाटो चलचित्र अब टोरन्टो इन्टरनेसनल फिल्म फेस्टिभलमा सिलेक्सन हुनुको कारण चाहिँ हाम्रो बुझाइ चाहिँ अब त्यहाँ अब सिलेक्सन गर्ने कमिटीहरू हुन्छ, अब उनीहरूको पनि अब त्यो मापदण्ड होला होइन उनीहरूको। विशेष गरी चाहिँ हाम्रो काम राम्रै त्यो स्तरकै अन्तर्राष्ट्रिय स्तरको मापदण्ड जुन चाहिँ अहिलेको वर्ल्ड क्लास फिल्म मेकिङहरू भइरहेछ, हामीले त्यो लेभलकै क्वालिटीकै काम गरेको हुनाले नै गर्दाखेरि चाहिँ हाम्रो फिल्म सिलेक्ट भएको जस्तो लाग्छ। र हाम्रो फिल्मले एउटा भनौँ न अहिलेको जुन जल्दोबल्दो के अरे विषयवस्तुहरू छ त्यसलाई पनि उठान गरेको छ जस्तो लाग्छ। र त्यसको पछि अब भन्नाले कथावस्तु मात्र भएर हुँदैन, त्यसलाई चाहिँ मेकिङमा पनि धेरै त्यसको पनि भनौँ त्यो क्षेत्रलाई पनि हेरिन्छ, यो फिल्मलाई कसरी बनाएको छ होइन, यसको क्राफ्टिङ कस्तो भएको छ भनेर। र त्यो एस्पेक्ट पनि भनौँ न हामीले राम्ररी नै गरेको भएकै हुनाले नै मेरो विचारमा लाग्छ यो गाउँ आएको बाटोलाई चाहिँ भनौँ न टोरन्टो इन्टरनेसनल फिल्म फेस्टिभलले चाहिँ सिलेक्ट गरेको हो जस्तो लाग्छ हामीलाई।
सो यो फिल्म एउटा फुल प्याकेजै बनिनको लागि चाहिँ कति समय लागेको थियो?
लगभग 3-4 वर्ष जस्तै लाग्यो यो यसलाई। बिचमा चाहिँ अलिकति कोभिडको कारणले गर्दा पनि हाम्रो अलिकति चाहिँ ग्याप भयो है, त्यो कारण।
हो, भनेपछि कोभिड अगाडिदेखि नै स्टार्ट?
हजुर हजुर, यो अगाडिदेखि नै हो। अब स्क्रिप्ट त एकदमै मेरो विचारमा 2011 कि 10तिरै नै सुरु भएको हो। हाम्रो निर्देशक नवीन दाईले उहाँले चाहिँ जब चाहिँ नुमाफुङ बनाइसक्नु भएपछि चाहिँ अब नयाँ फिल्म मेकर, यङ फिल्म मेकर्सहरूलाई पनि अब इम्पावरमेन्ट गर्नु पऱ्यो, उनीहरूको स्किल्स ट्यालेन्ट बिल्डअप गर्नुपर्ने हुन्छ। किनभने अब हामीहरूले फिल्म बनाउँदाखेरि विभिन्न क्षेत्रको मान्छेहरूको चाहिँ स्किल्ड मान्छेहरू चाहिन्छन्। उहाँले मेन चाहिँ हामीलाई अब स्क्रिप्टै हो होइन, अनि स्क्रिप्ट को लागि चाहिँ उहाँले चाहिँ वर्कसपहरू दिने गर्नुहुन्थ्यो। त्यही क्रममा चाहिँ हाम्रो लेखक महेश राईज्यू पनि हुनुहुन्थ्यो रहेछ। अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ त्यही वर्कसपमा चाहिँ लेखेको कथालाई हाम्रो निर्देशकले मन पराएर चाहिँ त्यतिखेरदेखि नै भनौँ यो प्रोजेक्टले डेभलप गर्नु चाहिँ लाग्नुभएको थियो रहेछ। तर मलाई चाहिँ उहाँले चाहिँ 2017, मेरो बसाइ चाहिँ हङकङ हो, म हङकङ छ मेरो बसाइक्रम। उहाँ चाहिँ हङकङ आउनु बेलामा चाहिँ उहाँले चाहिँ यो यस्तो प्रोजेक्ट छ मसँग, तिमी चाहिँ इन्भल्भ हुनु भनेर चाहिँ उहाँले प्रस्ताव राख्नुभयो। अनि त्यही क्रममा चाहिँ सिलसिलामा चाहिँ भनौँ न यो प्रोजेक्टमा चाहिँ म इन्भल्भ भएको हो। र हामी चाहिँ सुरु चाहिँ 2000 त्यसपछि चाहिँ 2019मा चाहिँ हामी प्रि प्रोडक्सनमा बसेको थियौँ कोभिड हुनुभन्दा अगाडि। अनि जब हामीले चाहिँ अब भनौँ न प्रि प्रोडक्सन लगभग सकिसकेका थियौँ र हामी चाहिँ भनौँ न सुटिङमा जानु आँटेको थियौँ। र त्यतिखेर नै कोभिड सुरु भयो, लकडाउन भयो।
ए हो।
अनि त्यस कारणले गर्दा चाहिँ हामी सुटिङमा जानु सकेनौँ। अनि त्यसपछि फेरि हामी चाहिँ सेकेन्ड वेभ होला, फर्स्ट वेभ पछि चाहिँ हामी चाहिँ फेरि यो हाम्रो प्रि प्रोडक्सनलाई नै अझै अब राम्रो गर्ने भनेर चाहिँ अनलाइनमै बसेर चाहिँ हामी चाहिँ भनौँ डिस्कसन गर्ने, यो गर्ने भनेर चाहिँ जम्मा 6 महिना जस्तो बस्यौँ हामी अनलाइनबाट। भर्चुअल्ली हामी चाहिँ डिस्कसनहरू गऱ्यौँ। हामी विभिन्न के अरे एसिस्टेन्ट डाइरेक्टरहरू बसेर हामीले चाहिँ प्रिपेयर गऱ्यौँ। अनि सेकेन्ड वेभ पछि चाहिँ अलिक लकडाउन खकुलो भएपछि चाहिँ हामी नोभेम्बर 2022मा चाहिँ सुटमा गएको हो। र लगभग हामीले चाहिँ फेरि त्यहाँ 80 दिन जस्तो चाहिँ हामी सुटिङ स्पटमा बस्यौँ। यो चाहिँ सुटिङ चाहिँ भोजपुरको बालङ्खा भन्ने ठाउँमा भएको हो। र त्यहाँ चाहिँ हामीले लगभग 80 दिन जस्तो बस्यौँ र हामीले चाहिँ फेब्रुअरीतिर चाहिँ 2023मा चाहिँ हामीले सिद्ध्यायौँ। र हाम्रो सबै कम्प्लिटली चाहिँ जस्तै जुलाईतिर होला 2023तिर चाहिँ हामीले सब सम्पूर्ण सिद्ध्याएर चाहिँ हामीले चाहिँ फेस्टिभलतिर चाहिँ हामीलाई चाहिँ सिलेक्टेड भएको यो चलचित्र।
भनेपछि हजुरको बसाइ चाहिँ हङकङ हो, अहिले चाहिँ यही जस चलचित्रकै सिलसिलामा आउनुभएको।
हजुर, मेरो बसाइ चाहिँ हङकङमा हो। हजुर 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 हजुर
सो अलिकति यो जुनै पनि क्षेत्रमा दुईटा पक्ष हुन्छ भन्ने गर्छ, एउटा सकारात्मक अर्को नकारात्मक होइन।
हजुर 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 हो।
र यो गाउँ आएको बाटो चलचित्र प्रदर्शन भइसकेपछि पनि मानिसहरूले आफ्नो प्रतिक्रिया दिने क्रममा कतिले राम्रो भन्नुभयो, कतिले नराम्रो भन्नुभयो, आफ्नो जस धारणा व्यक्त गर्नुभयो।
हजुर हजुर
र कतिपयले चाहिँ मैले सामाजिक सञ्जालहरूमा पनि के देखेँ भन्दाखेरि अलिकति यो चलचित्र हेरिसकेपछि चाहिँ राई समुदायलाई मात्र अलिकति इङ्गित गरेको हो कि अलिकति जातिगत किसिमको एउटा कथा पो हो कि भन्ने खालको मान्छेहरूको एउटा अब भ्रम भनौँ या त त्यो सत्य नै भनौँ होइन, त्यस्तो खालको मान्छेहरूले आफ्नो राय राख्नु भएको छ।
हजुर हजुर हजुर।
यसमा चाहिँ तपाईँको धारणा के छ?
मेरो विचारमा यसलाई विवादास्पद लिनु त खै कसरी हो है, किनभने कुनै पनि चलचित्रको अब कथा भएपछि त्यसको पात्र हुन्छ, त्यो पात्रको आफ्नो के अरे भनौँ न ब्याकग्राउन्ड हुन्छ, ऊ कुन भनौँ न पृष्ठभूमिको हो, अब जस्तो ऊ कुन वर्ग, कुन जाति, कुन लिङ्ग भन्ने त भइहाल्छ नि त होइन। अनि यो हाम्रो लेखकले लेख्नु हुँदाखेरि यो कथा राई समुदायको कथाबाट चाहिँ उहाँले लेख्नुभएको थियो र यस कारणले गर्दा चाहिँ यो राई समुदायको कथा भएर चाहिँ हामीले चाहिँ यो प्रोजेक्ट बिल्डअप गरेको र यसमा कुनै विवादास्पद हुनु मलाई लाग्दैन होइन। किनभने त यो कथा अब राई समुदायको भएपछि त्यसरी हामीले फिल्म बनायौँ र राई भनेपछि पनि त यो त सब नेपाली नै हो नि त राई समुदाय होइन। र यसलाई त्यसरी विवादास्पद लिइराख्नु मलाई त्यस्तो लाग्दैन। र अब यो कथामा चाहिँ के कथा राई समुदायको भएपछि पात्र त्यही समुदायको भएपछि चाहिँ कथाहरूमा चाहिँ अब त्यही समुदायको चाहिँ अब संस्कार संस्कृति, किनभने पात्र त त्यो पृष्ठभूमिको हो नि त, अब राई संस्कार मान्ने, राई के अरे विश्वास पद्धति मान्ने हुन्छ होइन। त्यस कारणले गर्दा त्यसकै आधारमा चाहिँ हामीले चाहिँ यो चलचित्र चाहिँ निर्माण भएको हो होइन। अनि यसमा कुनै हामीले चाहिँ भनौँ न राई भएर चाहिँ राईलाई मात्र भन्ने कुरो छैन। यसले चाहिँ मेन कुरो चाहिँ के छ भने चाहिँ राई समुदायको पात्र भएपछि चाहिँ यसले चाहिँ एउटा मानवीयता भनेको त हामी नेपालीदेखि पनि अझै सबै विश्वकै भनौँ न मानवलाई चाहिँ कसरी चाहिँ समेट्ने भन्ने कथावस्तु छ यसमा चाहिँ होइन। त्यस कारणले गर्दा अलिकति हामीले त्यो दृष्टिकोणले हेर्नुपर्छ कि जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ।
सो तपाईँ यसरी एउटा प्रड्युसर भएर यो टिमसँग आबद्ध हुनुभएको छ, यो टिमसँग यसरी काम गर्नु पाउँदा चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
हजुर। यो मेरो फर्स्टचोटिको के अरे भनौँ न प्रोजेक्ट हो। जे होस् अब नवीन दाई भनौँ न निर्देशक हाम्रो उहाँ एकदमै अब भनौँ न एउटा उहाँ एकदमै स्किल्ड, अब एउटा भनौँ न एकदम रिगार्डेबल मान्छे हुनुहुन्छ। यसमा उहाँ एकदमै भनौँ न नेपाली चलचित्रलाई चाहिँ एउटा विश्व बजारमा कसरी लाने, अन्तर्राष्ट्रिय समुदायमा कसरी लाने भन्ने उहाँको चाहिँ त्यो खालको चाहिँ क्षमता छ, त्यो खालको चाहिँ उहाँसँगको चाहिँ एउटा स्किल छ है।
त्यो भएर चाहिँ उहाँसँग आबद्ध हुनु चाहिँ मलाई एकदमै खुसी लागेको छ। र साथसाथै हामीले चाहिँ यो प्रोजेक्टमा चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ यङ फिल्म मेकर्सहरूलाई बेसी चाहिँ हामीले चाहिँ आबद्ध गरेछौँ, जसले चाहिँ एउटा फिल्म मेकिङ पढिराखेको स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ उहाँहरू होइन। र हाम्रो यो टिम एकदमै डाइनामिक थियो होइन, एकदमै केही गरौँ, नयाँ काम गरौँ, हामीले नेपाली चलचित्रलाई चाहिँ विश्वस्तरीय भनौँ न समुदायमा लैजाउँ, त्यो क्वालिटी फिल्म बनाऊँ भन्ने चाहिँ सबैको एउटा भनौँ न हुतहुती थियो। र यो टिममा काम गर्दा मलाई चाहिँ एकदमै एउटा भनौँ न खुसी पनि लाग्यो है, खुसी पनि छु र च्यालेन्जिङ पनि थियो त्यो साथसाथै होइन। अनि जस यो टिममा काम गर्दा चाहिँ मलाई एउटा ठुलो मैले चाहिँ एउटा भनौँ न मेरो लाइफको चाहिँ एउटा अनुभूति भएको छ यो उसमा, र मैले धेरै सिकेको पनि छु यो फिल्म मेकिङबाट। मेरो यस्तै चाहिँ मेरो एउटा भनौँ न एउटा होल प्रोजेक्ट राम्रो चलचित्र बनाउनु मात्र नभएन, एउटा व्यक्तिगत पनि मैले आफ्नो भनौँ न क्षमता वृद्धि गर्नु पनि धेरै नै योबाट चाहिँ मैले सिकेको छु। र त्यसको साथसाथै अब हामीले भनौँ न यो चलचित्रमा चाहिँ नेपालीदेखि लिएर गैर नेपालीहरूसँग पनि काम गऱ्यौँ, जस्तै हाम्रो सिनेमेटोग्राफर भनौँ, हाम्रो एडिटर भनौँ, के म्युजिसियन्सहरू भनौँ, यिनीहरू है, कलरिस्ट भयौँ। र हामीले योबाट पनि के सिक्यौँ भने चाहिँ एउटा नेपाली चलचित्र बनाउनु चाहिँ नेपालीदेखि लिएर गैर नेपाली इन्टरनेसनल फिल्म मेकर्सहरूसँग पनि कसरी चाहिँ कोअर्डिनेट गरेर काम गर्नु सकिन्छ भन्ने पनि हामीले त्योबाट चाहिँ र सिक्यौँ पनि, र त्यो एउटा कोलाबरेसन गर्नु पनि सक्यौँ। र त्यो यस्तो कुरोहरू चाहिँ भनौँ न यो प्रोजेक्टबाट चाहिँ एउटा हामीले भनौँ न काम गर्ने अवसर पायौँ भनौँ न।
ओके, हामी जस विश्रामको नजिक नजिक जस आइपुगेका छौँ होइन।
हजुर
विश्राम अगाडि चाहिँ म तपाईँलाई एउटा अन्तिम प्रश्न सोध्न चाहेँ।
हजुर।
तपाईँको विचारमा विकासले चाहिँ मानव जीवनको त्यो एउटा नमिठो पाटोलाई चाहिँ कसरी प्रभाव पार्छ?
विकासले चाहिँ मानव जातिको चाहिँ भनौँ न त्यस्तो नकारात्मक कुरा नै हामीले त गरेको जस्तो लाग्दैन है। हामीले यो चलचित्र बनाउँदा धेरै कुरोहरू नै एनालाइज गरेको छौँ। हामीले यो विकासले चाहिँ नकारात्मक पक्ष मात्र होइन, विकासको क्रममा चाहिँ भनौँ न हामीले चाहिँ मान्छेहरूलाई पनि एउटा मानवीयता छ त्यसलाई पनि कसरी चाहिँ विकास गर्ने, मानवीयता चाहिँ मार्नु हुँदैन भन्ने कुरो हो। र विशेष गरी हामीले चाहिँ के हेर्नुपर्छ भने विकास, आधुनिक संसारको विकास चाहिँ यो जब अब दोस्रो विश्वयुद्धपछि चाहिँ भनौँ विभिन्न चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरू बनाइयो यो विकासको लागि, जस्तै युनाइटेड नेसन बनायो, वर्ल्ड ब्याङ्क बनायो, इन्टरनेसनल मोनिटरी फन्डहरू बनायो, यिनीहरू धेरै बनाइयो। र अहिलेको क्रममा आउँदाखेरि हेर्ने हो भने चाहिँ त्यो गरिबी र धनीको चाहिँ भनौँ न एकदमै ग्याप भइराखेको छ। त्यस अब विकास त भयो देशमा, यसरी संसारमा है, अब इन्फ्रास्ट्रक्चरहरू बिल्डअप भएको छ, टेक्नोलोजी विकास भइरहेछ, तर गरिब र धनी बिचको र मानवीयताको चाहिँ एकदमै कम कम भइराखेको चाहिँ हामीले चाहिँ रिसर्चहरूबाट पाइयो होइन। र हामीले चाहिँ यो कुरोलाई पनि समेट्नु पर्यो होइन भन्ने चाहिँ कुरो हो। हामीले चाहिँ विकासको चाहिँ विरोध चाहिँ गरेको होइन। अर्को भन्नुको मतलब चाहिँ के हो भने चाहिँ सस्टेनेबल डेभलपमेन्ट हुनु पर्यो भन्ने कुरो चाहिँ हो। र हामीले यसरी नै यही भनेर पनि मेसेजहरू के अरे भनौँ न विकासको विरोध र विकासको पक्ष विपक्ष भन्नाले पनि विकास हुने क्रममा चाहिँ के के चाहिँ असर पर्दो रहेछ त्यो एउटा मानवीयतामा, एउटा समाजमा, परिवारमा भन्ने कुरो मात्र हामीले चाहिँ।
हुन्छ सर, तपाईँसँग हामी पुनः जोड्ने नै छौँ। अहिलेको लागि छोटो विश्राम।
धन्यवाद।
विश्रामपछि पुनः स्वागत छ सर।
धन्यवाद।
सो अब भने चाहिँ म अलिकति यो फिल्मको पर्दा पछाडि आएर पनि कुरा गर्न चाहेँ।
हजुर
तपाईँले भन्नुभयो 80 दिन लाग्यो यसको छायाङ्कन गर्न।
हजुर हजुर।
भोजपुरको कुन ठाउँ भन्नुभयो?
यो पालङ्खा आमचोक भन्ने ठाउँमा। हजुर
ओके, भनेपछि धेरै निकै नै लामै समय लागेछ है।
हजुर। यसको मेकिङमा चाहिँ हामीले धेरै नै समय नै लाग्यो भनौँ न यसलाई। हजुर।
सो चलचित्रको माइला पात्र हुनुहुन्छ दयाहाङ राई, उहाँ आफैमा एक स्थापित कलाकार हुनुहुन्छ होइन। मैले अघि पनि भने सबै पात्रको आफ्नो भूमिका हुन्छ र त्यो भूमिका महत्त्वपूर्ण हुन्छ र हुनु पनि आवश्यक छ र छ पनि मलाई जहाँसम्म लाग्छ। तर अलिकति तुलनात्मक हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो चलचित्रमा रहनुभएका हाम्रो माइली पात्र पशुपति राई, उहाँको अलिकति चर्चा कम भएको जस्तो हो कि जस्तो पनि देखिने, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसमा चाहिँ अब चर्चा कम भयो, कसले चाहिँ चर्चा गरेन भन्ने कुरो लाग्छ होइन। तर हामीले चाहिँ भनौँ न जुन कथावस्तु थियो माइली, त्यसको लागि चाहिँ हामीले चाहिँ अब डाइरेक्टर र कास्टिङ टिमले चाहिँ अब सुइटेबल पात्र उहाँलाई नै पशुपति राईलाई नै सिलेक्ट गरेर चाहिँ अब हामीले कास्ट गरेको।
र अब मेरो विचारमा माइलीको जुन चाहिँ रोल छ त्यो भनौँ न लिडिङ रोलै हो हाम्रो चलचित्रमा। अब त्यसलाई चाहिँ चर्चा नगर्नु चाहिँ अब किन हो, अब मिडियाले गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन, क्रिटिक्सहरूले गर्नुपर्छ जस्तो लाग्छ। अब माइलीको भनेपछि चाहिँ अब माइलीको पात्रलाई हेर्नेहरू कसरी हेर्ने, महिलाको दृष्टिकोणबाट भन्ने, त्यसरी चाहिँ चर्चा गर्नुपर्छ जस्तो लाग्छ। जहाँसम्म लाग्छ हाम्रो प्रोडक्सन टिमले चाहिँ, हाम्रो एज अ प्रड्युसर चाहिँ हामीले चाहिँ बराबरी नै भनौँ पात्रलाई चाहिँ हामीले चाहिँ भनौँ न प्रमोट गरिरहेका छौँ। र त्यो हामीले यो पात्रलाई प्रमोट गर्ने, यो नगर्ने, यो गर्ने भन्ने कुरो हुँदैन होइन। एउटा चलचित्र हो, फिल्म हो होइन, त्यसलाई चाहिँ हामीले चाहिँ त्यही किसिमले नै भनौँ न चलचित्रमा चाहिँ देखाइएको छ। र यसमा चाहिँ अब उहाँलाई चाहिँ किन प्रमोट भएन भन्ने कुरो चाहिँ I think मेरो विचारमा चाहिँ अब मिडियाहरूले पनि चाहिँ त्यही किसिमले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
सो यो चलचित्रको पात्रहरूको जुन अनुवादित हुन्छ नि, तपाईँहरूले त्यो के मार्फत गर्नुभएको थियो?
हजुर
अडिसन मार्फत अथवा कसरी?
हजुर, एज अ प्रड्युसर चाहिँ हामीले चाहिँ भनौँ यो सबै क्रिएटिभिटी पार्टहरू, यो जस्तै भनौँ न डाइरेक्सन पार्टहरू चाहिँ हामीले चाहिँ उहाँहरूलाई नै डाइरेक्सन टिमहरूलाई नै हामीले चाहिँ एकदमै छोडिदिएको थियौँ, उहाँहरूलाई नै इन्डिपेन्डेन्टली, र उहाँहरूकैले नै कसरी गर्ने हो भनेर चाहिँ गर्नुभयो। र मेरो विचारमा जस्तै डाइरेक्सन टिमको कास्टिङ डाइरेक्टर्सहरूले नै सिलेक्ट गर्नुभएको, उहाँहरूले चाहिँ कथावस्तु हेरेर चाहिँ को चाहिँ सुइटेबल हुन्छ भनेर नै चाहिँ भनौँ न कास्ट गरेको जस्तो लाग्छ मलाई जहाँसम्म। र हामी प्रोडक्सन टिमले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ हामीले चाहिँ त्यति त्यसमा कुनै पनि इन्टरफेयर गरेन हामीले चाहिँ। र जहाँसम्म लाग्छ मलाई चाहिँ यो सबै चाहिँ कास्टिङ डाइरेक्टरहरूले नै चुज गर्नुभयो उहाँहरूले चाहिँ।
So Amal sir, in the context of Nepal अलिकति हेर्ने हो भने नेपाली फिल्म इन्डस्ट्री चाहिँ अलिकति लेभल अप हुन सकिरहेको छैन। आजभोलि पछिल्लो समयमा अलिकति फ्याटफुट जस्तो इन्टरनेसनल फिल्म फेस्टिभल हुँदै गइरहेछ, यही अब हाम्रै गाउँ आएको बाटो गएको छ होइन, तर पनि अलिकति तुलनात्मक हिसाबले हेर्ने हो भने चाहिँ अलिकति तीव्रता छैन भनौँ न।
हजुर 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 हो।
ठ्याक्कै तपाईँले भन्नुपर्दा चाहिँ के कारणले चाहिँ जस इन्टरनेसनल अब लेभलमा चाहिँ अलिकति लेभल अप हुन सकिरहेको छैन त नेपाली फिल्म इन्डस्ट्री?
यो अब धेरै फ्याक्टर्सहरू छ, एउटै मात्र भन्दिनँ। अब एउटा गभर्मेन्टको पोलिसिज पनि हुन्छ र हाम्रो फिल्म मेकर्सहरूको पनि हुनसक्छ र अब हाम्रो क्रिटिक्सहरूको पनि हुन्छ। यो सबैको चाहिँ एउटा भनौँ न एउटा राम्रो चाहिँ सम्बन्धले चाहिँ भनौँ न राम्रो कामले चाहिँ फिल्म मेकिङमा चाहिँ के अरे भनौँ एउटा राम्रो फिल्म बन्नुमा चाहिँ सहयोग पुग्छ जस्तो लाग्छ। मोरओभर हाम्रो नेपाली फिल्म चाहिँ भन्यो भने चाहिँ अब लामो समयदेखि चाहिँ बलिउडले चाहिँ डोमिनेसन्स छ र त्यसको पनि प्रभाव परेको जस्तो लाग्छ। र हामी जसरी बलिउड हेर्ने फिल्म बानी छ त्यसको चाहिँ इम्प्याक्ट हो जस अहिले। र हामीले अब बलिउडलाई अब कुन किसिमले हेर्ने भन्दाखेरि जस्तो अब अहिले जस्तो नेपाली फिल्म चलचित्र जसरी चाहिँ अहिले इन्टरनेसनल फेस्टिभल्सतिर गइरहेछ होइन, तुलनात्मकमा इन्डियाभन्दा धेरै नै भनौँ न अगाडि नै छ। तर बिचमा आएर इन्डियाले पनि राम्रो गरेछ। केही अस्ति भर्खर केही महिना अगाडि चाहिँ क्यान्स फिल्म फेस्टिभलमा धेरै इन्डियन फिल्महरू पनि गइरहेको छ। मेरो विचारमा इभन अहिले चाहिँ अब बलिउडमा पनि केही सिफ्ट आउँछ जस्तो लाग्छ फिल्म मेकिङमा, र यदि त्यहाँ चाहिँ सिफ्ट आयो भने त्यसको पनि प्रभाव पर्छ जस्तो लाग्छ। र भोलि गएर चाहिँ यो हाम्रो गाउँ आएको बाटो जस्तो, रेड सुटकेस जस्तो, साम्बाला जस्तो फिल्महरूको चाहिँ भनौँ न एउटा अडियन्सले चाहिँ मन पराउने चाहिँ त्यो खालको चाहिँ मास प्रोडक्सन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र यसको इम्प्याक्टहरू चाहिँ मैले अघि भने तपाईँलाई होइन, विभिन्न फ्याक्टर्सहरू छ र त्यसमा जस्तै अब हाम्रो फिल्म मेकिङ स्कुल्सहरू पनि हुनु पऱ्यो त्यही किसिमको होइन, अब क्रिटिक्सहरू पनि त्यही किसिमको हुनु पऱ्यो। र त्यसले गर्दा चाहिँ मेरो विचारमा क्रिटिक्सहरूले गर्दा चाहिँ धेरैभन्दा धेरै दर्शकले चाहिँ फिल्म के हो, फिल्म कसरी बनाउँदो रहेछ र फिल्मको भनौँ न डिफ्रेन्ट अब यो के अरे ल्याङ्ग्वेजहरू के हुँदो रहेछ भन्ने कुरोहरू चाहिँ उहाँलाई चाहिँ लिट्रेसीमा बिल्डअप गर्छ। र त्यस कारणले गर्दा चाहिँ यो फिल्मको चाहिँ भनौँ न एउटा क्वालिटी चाहिँ प्रोग्रेस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो अघि तपाईँले भन्नुभयो गाउँ आएको बाटोको कोर टिमहरूमा चाहिँ अब नेपाली गैर नेपालीहरू पनि हुनुहुन्छ भन्नुभयो, अब सिनेमेटोग्राफर के के भन्नुभयो होइन।
हजुर हजुर।
सो यसरी उहाँहरूको र आफ्नो हाम्रो जस नेपालको कामलाई चाहिँ अलिकति यसरी छुट्याएर हेर्नुपर्दा के के चाहिँ जस डिफ्रेन्ट पाउनुभयो त?
अब मैले भन्दा पनि भनौँ न हाम्रो निर्देशकज्यूले उहाँले चाहिँ भनौँ न म यस्तो खालको चाहिँ टिम चाहन्छु, मलाई चाहिँ यस्तो खालको चाहिँ सिनेमेटोग्राफर चाहियो, यस्तो खालको एडिटर चाहियो भनेर चाहिँ रिक्वायर्ड भएको हुनाले चाहिँ हामीले चाहिँ त्यही किसिमको चाहिँ प्रोभाइड गरेको। र जहाँसम्म अब उहाँ र हाम्रो टिमहरूको बुझाइ चाहिँ के हो भने चाहिँ एउटा भनौँ न अलिकति वर्ल्ड क्लास फिल्म मेकर्सहरूसँग काम गरौँ र नेपाली फिल्मलाई त्यो लेभलको लाने चाहिँ त्यही किसिमको चाहिँ स्किल्स मान्छेहरू चाहिन्छ भएको हुनाले चाहिँ हामीले चाहिँ भनौँ उहाँहरूसँग काम गरेको। र फरक त अब अलिकति अब उहाँहरूसँग चाहिँ अब एउटा भनौँ न स्किल्ड क्वालिटी काम गर्ने चाहिँ भएर नै हो हामीले चाहिँ उहाँहरूसँग काम गर्नु खोजेको होइन। हाम्रो नेपाली अब अघि तपाईँले भनिहाल्नुभयो चलचित्रको के अरे भने मेकिङ तुलनात्मक हेर्दाखेरि अलिकति हामी पछाडि नै छौँ र बाहिरको फिल्म मेकर्सहरू क्रुहरू उहाँहरूको चाहिँ भनौँ न क्यापेसिटी स्किल्स चाहिँ हामीभन्दा धेरै नै राम्रो छ र त्यस कारणले गर्दा नै हामीले चाहिँ उहाँहरूसँग चाहिँ काम गर्नु खोजेको हो।
सो विगतका दिनहरूमा चाहिँ अलिकति अब हिरोनी अथवा हुन्छ नि मोडलहरू भन्नु बित्तिकै अलिकति लिड रोल हुनु भन्नु बित्तिकै अलिकति मलाई जहाँसम्म लाग्छ मलाई थाहा भए अनुसार सुन्दरताको एकदमै जस कुरा आउँथ्यो।
हजुर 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 हो
र तपाईँले यसरी हेर्दाखेरि अथवा मनन गर्दाखेरि पहिलेको त्यो दिन र अहिलेको दिनमा चाहिँ यो हुन्छ नि ब्युटी स्ट्यान्डर्डले चाहिँ यो चलचित्र क्षेत्रमा कतिको प्रभाव पार्छ जस्तो लाग्छ?
हजुर। फरकै पार्छ जस्तो लाग्छ होइन। हामीले त्यही कुरोलाई जुन चाहिँ छ अहिले अब एउटा एक्टर भनेपछि चाहिँ एकदमै अब ह्यान्डसम गुड लुकिङ, अब एक्ट्रेस भनेपछि चाहिँ ग्ल्यामर हुनुपर्छ भन्ने खालको छ। र अब कोही अब त्यही किसिमले पनि फिल्म बनाइराखेको हुन्छ, मार्केटको कारणले पनि हो, स्टारडमले गर्दा स्टारले गर्दा पनि हो होइन। तर अब हाम्रो जस्तै इन्डिपेन्डेन्ट फिल्म मेकिङ जस्तै यो खालको फिल्म मेकिङमा चाहिँ क्यारेक्टर कस्तो हुन्छ र त्यही किसिमको चाहिँ हामीले चाहिँ पात्र खोज्छौँ होइन। त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ त्यो बाहिरको अब भनौँ यदि चाहिँ अब कुनै अब चलचित्रमा चाहिँ अब सुन्दर उनै चाहिन्छ भने त्यो क्यारेक्टर त ल्याउनै पर्ने हुन्छ हामीले होइन। मेरो विचारमा कथावस्तु अनुसार चाहिँ भनौँ न हामीले क्यारेक्टर चाहिँ सिलेक्ट गर्नुपर्छ जस्तो लाग्छ र त्यसमा मात्र नभएर चाहिँ उहाँहरूको चाहिँ भनौँ न एक्टिङ गर्ने होइन त्यो किसिमको नै हुनुपर्छ। र अब सौन्दर्यतालाई चाहिँ पहिला कसरी इस्टाब्लिस गरेको थियो होइन र अब हामीले कुन किसिमले बुझिन्थ्यो त्यो मात्र होइन। सौन्दर्यता भनेको चाहिँ अब भनौँ अर्को पनि अर्को पाटाको पनि त सौन्दर्यता होला नि त होइन। त्यो किसिमलाई पनि सुन्दर तरिकाले त भनौँ न केही वर्ग केही मान्छेहरूले मन पराइराखेको होला नि त, त्यसलाई पनि सोसाइटीले चाहिँ एक्सेप्टेन्स गर्नुपर्छ जस्तो लाग्छ होइन। र यो कुरोलाई नै हामीले पनि ब्रेक गरिरहेको छौँ जस्तो लाग्छ हाम्रो चलचित्रहरूले र हाम्रो मेकिङको प्रोसेसहरूले।
सो तपाईँसँग यसरी भलाकुसारी गरिरहँदा र तपाईँले यसरी यस्तो बौद्धिक एन्सरहरू दिनु हुँदाखेरि चाहिँ मलाई अलिकति अर्को त्यस पाटोलाई पनि अलिकति जोड्न मन लाग्यो, किनभने गाउँ आएको बाटो पनि थोर बहुत यता विकाससँग जोडिएको छ।
हजुर हजुर
त्यसकारण यो प्रश्न गर्न चाहेँ मैले।
हजुर
अलिकति यो 21st सेन्चुरीसम्म आइसक्दा पनि नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ अलिकति तपाईँ हामी जस्तो युवा वर्गहरू चाहिँ विदेश पलायन हुने सङ्ख्या जस बढ्दो क्रममा छ।
हजुर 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 हजुर
अब त्यसलाई हामीले शिक्षाको लागि भनौँ या त रोजगारको लागि भनौँ, जस पलायन भइ नै रहनु भएको छ होइन।
हजुर हजुर हजुर
र अर्को कुरा विकासले पनि अलिकति सोचे जस्तो तीव्रता लिन सकिरहेको छैन।
हजुर।
तपाईँको विचारमा यसरी मनन गरेर भन्नुपर्दाखेरि चाहिँ मुख्य कमजोरी चाहिँ तपाईँ कसको देख्नुहुन्छ?
अब कमजोरी चाहिँ हेर्दाखेरि के अरे पोलिसी मेकर्सकै जस्तो देखिन्छ होइन। र यसमा पोलिसी मेकर्स नभएर हामीले जुन चाहिँ एउटा विकासलाई बुझिराखेको संस्कार हामी जुन खालको एउटा इस्टाब्लिस गरिरहेको छौँ त्यो पनि एउटा त्यसको पनि चाहिँ समस्या जस्तो लाग्छ। हामीले विकास प्रगतिलाई कसरी हेरिरहेको छौँ होइन। अब हामी चाहिँ विकास प्रगति भनेपछि चाहिँ गाउँ छोडेर सहर जाने, सहरबाट चाहिँ अनि एउटा जागिर खाने, अनि त्यसलाई नै प्रगति र त्यसलाई नै एउटा सफलता लिइराखेको पनि छौँ होला होइन। त्यो खालको मनोविज्ञान पनि हामीले चाहिँ भनौँ न इस्टाब्लिस गरिरहेको छौँ यो सोसाइटीमा। त्यसको पनि एउटा चाहिँ समस्या हो जस्तो लाग्छ यो यसलाई हेर्ने हो भने चाहिँ। तर अब विदेशिनु हुँदैन, यो के अरे बाहिर जानु हुँदैन भन्ने चाहिँ अलिकति गलत भाष्य जस्तो लाग्छ मलाई। किनभने नेपालमा मात्र होइन, विश्वभरि नै भनौँ न मान्छेहरू भनौँ न एउटा देशदेखि अर्को देशमा जाने गर्छन्। अब तर उनीहरूको विभिन्न भिन्न किसिमको चाहिँ ऊ होला के अरे रिजन होइन किन जाने भनेर होइन। तर हामी चाहिँ जति संसारभरि हामी एक्सप्लोर गऱ्यौँ त्यति नै हामीले चाहिँ ज्ञान हासिल गर्छौँ जस्तो लाग्छ। हामीले चाहिँ भनौँ न अरू संसारलाई बुझ्छौँ जस्तो लाग्छ। र हामी र विदेशिएर पनि भनौँ न, तर हामीले चाहिँ त्योबाट चाहिँ कसरी चाहिँ आफ्नो मूल थलो आफ्नो मूल जरालाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ कनेक्ट गर्नु सकिन्छ, हाम्रो कुरोलाई लिएर फेरि हामीले चाहिँ विश्वलाई के दिनु सकिन्छ भनेर यसरी काम गऱ्यौँ भने सायद त्यो हामी विदेशिँदाखेरि नै हामीको भनौँ न एउटा नकारात्मक हुन्छ भन्ने चाहिँ अलिकति त्यो भाष्य चाहिँ मलाई अलिकति चाहिँ मेरो व्यक्तिगत विचारमा चाहिँ ठिक लागेन होइन। तर हामीले चाहिँ अब भन्ने हो भने अब भनौँ बिस्तारै हामीले भनौँ अहिलेको संसार अहिले भनौँ न अब भोलि गएर चाहिँ अहिले यो टेक्नोलोजीले धेरै धेरै किसिमले गर्दा चाहिँ हामी भनौँ न अब यहीँ देशमै पनि बसेर विदेशमा पनि काम गर्न सकिरहेछौँ, विदेशमा बसेर नि स्वदेशको काम गर्न सकिरहेछौँ होइन। यो खालको चाहिँ भनौँ न अब भाष्यमा चाहिँ अलिकति चाहिँ चिर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ सर, आज हामीले तपाईँसँग धेरै नै कुराकानी गऱ्यौँ। अझै धेरै कुराकानी गर्न मन त थियो, तर हामीसँग अलिकति समय छोटो नै छ। त्यसकारण समयको अलिकति मध्यनजर गर्दै र मेरो कार्यक्रममा जो जो अतिथि बनेर आउनुहुन्छ उहाँहरूलाई अन्तिममा जाने बेलामा एउटा अन्तिम प्रश्न सोध्ने हाम्रो सानो सेगमेन्ट छ, त्यसकारण आजको लागि हजुरलाई पनि अन्तिम प्रश्न।
हजुर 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 हजुर।
सो तपाईँको विचारमा एउटा कथाको पात्रले मानिसको जीवनमा कस्तो भूमिका खेल्छ?
त्यो चाहिँ अब व्यक्तिमा पनि भर पर्छ जस्तो लाग्छ। र पात्रले चाहिँ अब त्यसले असर चाहिँ पारिहाल्छ होइन। कसले चाहिँ उसले एकदमै नजिकसँग त्यो पात्रलाई लिन सक्छ र उसको पात्रको विभिन्न कामहरूले पनि उसलाई कनेक्ट गरेर इन्सपायर पनि गर्नु सक्छ, मोटिभेट पनि गर्नु सक्छ। र मलाई मेरो विचारमा पात्रले चाहिँ एउटा त्यो खालको भूमिका खेल्छ जस्तो लाग्छ।
ओके, अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म आइसकेका छौँ।
हजुर
सो जाँदा जाँदै हजुरलाई भन्न मन लागेको अथवा छुटेका केही कुरा छ भने चाहिँ भन्न सक्नुहुन्छ प्लिज।
हजुर, धन्यवाद यस कार्यक्रममा आएर हाम्रो चलचित्रको बारेमा छलफल गर्न दिनुभएकोमा म यस टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो चलचित्र गाउँ आएको बाटो विश्व सरी यो देश नेपाल अधिराज्यभर विभिन्न हलहरूमा लागिरहेछ र तपाईँहरू आएर हेरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
हुन्छ सर, हाम्रो यो इन्भिटेसनलाई पनि सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यति मिठो मिठो कुरा गर्नुभयो, ज्ञानवर्धक कुराहरू पनि हामीसँग सेयर गर्नुभयो। तपाईँलाई हामी सबै टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रड्युसर अमोद राई। उहाँसँग हामीले छोटो मिठो कुराकानी गरिसकेका छौँ र उहाँले हामीमाझ बिदा पनि मागेर गइसक्नु भएको छ। र अब भने तपाईँहरूमाझ हामीले पनि बिदा माग्ने समय आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई हामी सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अर्को दिन हामी नयाँ पाहुनासहित उपस्थित हुने नै छौँ, मिठा मिठा कुरा गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, शुभ बिहानी।